ओल्ड is gold भन्छ नि, पुरानो पार्टी भए पनि हामीसँग हाम्रा पुराना पार्टीका आदरणीय नेताहरूसँग, सम्मानित नेताहरूसँग चाहिँ नयाँ नयाँ विचार, नयाँ नयाँ ऊर्जा छ कि।
तर अधिवेशन चाहिँ दशौँ भनिएको छ, अलिकति यहाँ नबुझेको क्या?
होइन, यो सामान्य कुरा हो, यो बुझ्ने कुरा। यो त तपाईँको सबै साथीहरू सबैले बुझ्नु।
किनभने मैले त केही थाहा छ होइन, तर आम दर्शकलाई बुझाउँदाखेरि।
होइन, यो दशौँ होइन, दशौँ महाधिवेशन भनेको चाहिँ हामीले।
तपाईँ अरू सबैलाई पनि सोध्नु होला, अरू सबै कम्युनिस्ट पार्टीले पनि कतिवा अधिवेशन गरे, अर्थात् एमाले पनि दसौँवा गर्यो यो अघि, अनि उसले त्योभन्दा पहिलाका 4 5 6 1 2 3 कहिले गरेको थियो। त्यसकारण।
जस्तै हामी अहिले भर्खरै बनेको पार्टी 3 वर्ष भयो, हामीले विगत 3 भएका हाम्रा गल्ती कमजोरीलाई सच्याउँदै त्यही भएर सर्वसम्मत गर्न आवश्यक छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई भूगोल पार्कमा हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज म यो पछाडिपट्टि देखिएको नेपाल प्रज्ञा प्रतिष्ठान यसको प्राङ्गणमा आएको छु। यहाँनिर आज दशौँ राष्ट्रिय महाधिवेशन हुँदैछ। यो महाधिवेशन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यसको हुँदैछ। अब यो पार्टीले यो दशौँ पटक यो महाधिवेशन गर्दैछ। यो महाधिवेशनबाट कस्तो किसिमको नेतृत्व पाउनेछ र जनताले कस्तो किसिमको नेतृत्वको आश गरेका छन्, यो यहाँहरू समक्ष देखाउनेछु। यो महाधिवेशन आजदेखि 5 दिनसम्म चल्नेछ र अहिले यहाँ हामी रिपोर्टिङ गरिरहँदाखेरि अहिले चाहिँ माधव कुमार पार्टीका शीर्ष नेता अध्यक्ष माधव कुमार नेपाल लगायतका नेतृत्व पङ्क्तिहरू चाहिँ अहिले सडकमा र्याली गरेर यस गेटतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र आजको सम्पूर्ण गतिविधि यहाँहरूलाई देखाउनेछौँ। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। धेरैजना आउनु भएको छ यो अधिवेशनमा। यो अधिवेशन कस्तो हुनेछ र नेतृत्व कस्तो खालको आउनेछ भनेर उहाँहरू जिज्ञासा, कोही पार्टीका कार्यकर्ता हुनुहुन्छ भने कोही पार्टीका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्नेछु। उहाँहरूले चाहेको नेतृत्व कस्तो हो र कस्तो किसिमको नेतृत्वलाई आजबाट उहाँहरूले देख्न चाहनुहुनेछ, यो उहाँहरूसँग प्रश्न गर्नेछु। आउनुहोस्, कुरा गरौँ। हजुर नमस्कार, तपाईँको नाम?
सन्देश थिएँ।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म एनसिसी क्याम्पसबाट, एनसिसी कलेजबाट, अनुराग सोभिया।
हजुर, कलेजबाट होइन? ए, अनिरा सोपी विद्यार्थी सङ्गठन।
हजुर,
अबको नेतृत्व कस्तो चाहनुहुन्छ तपाईँले?
एकदम एकदम दिदी नेतृत्व
हजुर भन्नु न, तपाईँको इच्छाबाट, उहाँको छँदैछ कि तपाईँको आफ्नो, तपाईँ युवा हुनुहुन्छ, आउनु भएको छ, पार्टीको चाहिँ केही गतिविधिमा पनि सहभागी हुनुभएको छ होइन, तपाईँले चाहेको नेतृत्व चाहिँ कस्तो हो?
अबको नेतृत्व नयाँ पुस्ता। हजुर, युवा पुस्ता, युवा जोस जागर र नयाँ नेतृत्व भनेको युवाले गर्ने नेतृत्व नै चाहन्छु।
अब माधव कुमार नेपाल युवा हुनुहुन्छ कि हुनुहुन्न?
अब माधव कुमार नेपाल त पुस्ता, अब पुस्ता हस्तान्तरण गर्नु पर्यो, वृद्धलाई सम्मान गर्नु पर्यो होइन, त्यसपछि अब युवालाई त हस्तान्तरण गर्नु पर्यो।
युवालाई हस्तान्तरण गर्नुपर्छ होइन। अब यहाँनिर पार्टी सङ्गठन भनेको पार्टी गठन भएको 5 वर्ष भयो, तर अधिवेशन दशौँ भनेको छ, किन
त्यो
हो?
भन्न सकिँदैन।
हजुर म यहाँ अर्को। हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम मनिषा अधिकारी, मेरो घर चाहिँ इलाम जिल्ला हो, म यतै काठमाडौँ नै बस्छु।
कुन ठाउँबाट हो तपाईँ? ए यो तपाईँ जस्तो युवाले चाहिँ अब अहिले नयाँ शक्ति आइराखेको बेलामा, नयाँ चाहिँ सङ्गठनहरू आइराखेको बेलामा अहिले तपाईँ एउटा पुरानो पार्टी होइन विरासत बोकेको एउटा नेतृत्वको चाहिँ कार्यक्रममा सहभागी हुनुहुन्छ, त्यसमा तपाईँ एउटा कार्यकर्ता पनि हुनुहुँदो रहेछ। तपाईँले चाहेको नेतृत्व चाहिँ कस्तो हो?
यस्तो छ सर, नयाँ पार्टी आए पनि नयाँ पार्टीले बोक्ने विचार पुरानो छ। हाम्रो पुरानो पार्टी ओल्ड is gold भन्छ नि, पुरानो पार्टी भए पनि हामीसँग हाम्रा पुराना पार्टीका आदरणीय नेताहरूसँग, सम्मानित नेताहरूसँग चाहिँ नयाँ नयाँ विचार, नयाँ नयाँ ऊर्जा छ कि। नयाँ पार्टी जन्मिरहेछ, नयाँ पार्टी आइरहेछ, नयाँ पार्टीका चाहिँ मान्छेहरू अगाडि आइरहेछन्, सत्तामा आइरहेछन्, तर उनीहरूसँग नयाँ विचार छैन। उनीहरूले हामीलाई हेर्दै हेर्दै, हाम्रो विचारलाई हेर्दै हेर्दै, हाम्रो कामहरूलाई हेर्दै हेर्दै आइरहेछन्। हामी पार्टी पुरानो, हाम्रा नेता पुराना, हाम्रा नेता अनुभवी, हामीसँग विचार नयाँ हुन्छ। हाम्रो पार्टीमा पुरानो पार्टी भन्दैमा पुराना नेताहरू मात्रै हुने छैन, नयाँ नयाँ युवा हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, नयाँ विचार छ, युवा जस्तो हामी जस्ता सारा युवाहरू छौँ।
तपाईँको विचारमा चाहिँ को आएदेखि हुन्छ नेकपा एकृकित समाजवादी यसमा चाहिँ? जस्तो अहिले त माधव कुमार नेपाल हुनुहुन्छ होइन, धेरै नेताहरू हुनुहुन्छ, रामकुमारी झाँक्री हुनुहुन्छ जो चाहिँ युवाहरूको मनमा बस्न सफल, जो चाहिँ सहरी विकास मन्त्री पनि हुनुभएको थियो, आफ्नो कार्यकालमा राम्रो काम पनि गरेर देखाउनु भएको थियो होइन। केही विवादास्पद कुराहरू छन् त्यो छोडिदिउँ, तर राम्रो कुरालाई केलाउँदा धेरै राम्रो कामहरू पनि गर्नुभएको छ। उहाँको नेतृत्व देख्न चाहनुहुन्छ हुँदैन एज अ महिला भएर सोच्दाखेरि?
हामी दिदीलाई सधैँ सम्मान गर्ने, माया गर्ने मान्छे हौँ। हामी उहाँको पनि नेतृत्व देख्न चाहन्छौँ।
तर यो चुनाव पनि हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी चुनाव गर्छौँ, एउटा जनताको मतलाई, एउटा प्रतिनिधिको मतलाई पनि विश्वास गर्छौँ। त्यसैले हामी लोकतन्त्र मन पराउने भएर चुनावी अभियानमा पनि जान्छौँ। हामी कसले चाहिँ जनतालाई प्रिय मान्नुहुन्छ, अहिले त हामी चाहिँ रूपान्तरण पुस्तान्तरणको पक्षमा छौँ। चाहिँ सम्मानित नेताहरूका, सिनियर नेताहरूका अनुभवलाई बटुल्दै बटुल्दै युवालाई सिकाउँदै सिकाउँदै अगाडि लाने अभियानमा छौँ हामी। त्यही भएर युवा नेतालाई हाम्रो समर्थन छ, सम्मान छ, सलाम छ।
हस्, धन्यवाद। यहाँ दिदी हुनुहुन्छ होइन, उहाँसँग पनि
पहिला उहाँहरूलाई
होइन, नयाँ साथीहरूलाई सोध्नु न, नयाँ साथीहरूलाई सोध्नु न, उहाँहरूलाई सोध्नु, नयाँ साथीहरूलाई कि उहाँहरूको कुरा के हो भने हामी त अलि देखिएको भएपछि अलि हामीलाई बायस भनेर सोध्छन् साथीहरूको नयाँ साथी।
होइन, तपाईँलाई नै हजुर होइन, तपाईँको आफ्नो विचार मात्र, त्यो त तपाईँसँग कुनै भएन नि होइन, नयाँ पुरानोसँग सरोकार भएन क्या। तपाईँको नाम भन्नु न, तपाईँको नाम
तपाईँहरू पछि नै पर्नुभयो फेरि।
होइन, नाम हजुरको नाम?
हजुर नमस्ते, म आरती लामा, अनेरा सोबीको अध्यक्ष।
ए, कुन ठाउँबाट?
अनेरा सोबीको अध्यक्ष, घर सर्लाही।
सर्लाहीबाट है?
हजुर होइन, म अनेरा सोबीको चाहिँ विद्यार्थी नेतृत्व देशभरिको गर्ने भएको कारणले गर्दा यहीँबाट नै देशभरिको विद्यार्थी सङ्गठनको चाहिँ नेतृत्व गरेर यहाँ आएको।
सर्लाहीबाटै आउनुभयो कि यतै बस्नु? मैले एकजना साथीलाई सोधेको थिएँ, उहाँले थाहा भएन भन्नुभयो होइन।
हजुर
पार्टी गठन भएको भनौँ न, पार्टी जोडिएको चाहिँ 5 वर्ष भयो, लगभग 3 वर्ष भयो, तर अधिवेशन चाहिँ दशौँ भनिएको छ।
3 वर्ष। हजुर
अलिकति यहाँ नबुझेको क्या,
होइन, यो सामान्य कुरा हो, यो बुझ्ने कुरा। यो त तपाईँको सबै साथीहरू सबैले बुझ्नु।
किनभने मैले त केही थाहा छ होइन, तर आम दर्शकलाई बुझाउँदाखेरि
होइन होइन, यो दशौँ होइन, दशौँ महाधिवेशन भनेको चाहिँ हामीले हाम्रो चाहिँ पार्टी स्थापना भएको चाहिँ 2006 सालमा हो होइन। कमरेड पुष्पलालको नेतृत्वमा भएको पार्टीको चाहिँ त्यो लिगेसीलाई बोकेर चाहिँ त्यो कम्युनिस्ट पार्टीको लिगेसीलाई, त्यो विचारलाई बोकेर आएको हुँदाखेरि एकदम एकदम समग्र त्यही नै 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको आज हामी दशौँ महाधिवेशनमा छौँ र विद्रोहपछिको यो पहिलो महाधिवेशन नै हो।
समग्र नेकपाको भन्ने बुझिन्छ होइन। नेकपा यसको चाहिँ पहिलो महाधिवेशन
नेकपा यसको नाममा चाहिँ पहिलो महाधिवेशन, विद्रोहपछिको पहिलो महाधिवेशन हो।
हुँदैछ।
तर हामी चाहिँ हिजो 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, कमरेड पुष्पलालको नेतृत्वमा भएको कम्युनिस्ट पार्टीको लिगेसी बोकेकै पार्टी भएको कारणले गर्दाखेरि यो दशौँ महाधिवेशन हो।
अब यहाँहरू जस्तो एउटा युवा होइन, देश परिवर्तन हुनुपर्छ, युवा नेतृत्वमा आउनुपर्छ भन्ने नारा रहिरहँदाखेरि अहिले चाहिँ नेकपा यसमा माधव कुमार नेपाल जो दिग्गज पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, देशको लागि धेरै कामहरू गर्नुभएको छ, उहाँलाई परिवर्तन भएको देख्न चाहनुहुन्छ कि यथावत कि युवा पुस्ता आउनुपर्छ जस्तो लाग्छ?
हजुर यस्तो हो, हाम्रो कुरा चाहिँ के हो भने हामीले पछिल्लो चरण चाहिँ हाम्रो चाहिँ पार्टीले चाहिँ हाम्रो गौरवशाली पार्टीले चाहिँ युवाहरूको मागलाई सम्बोधन गर्नको लागि अहिले तपाईँको देशमा चाहिँ के खालको चाहिँ नेतृत्वको आवश्यकता महसुस गरिरहेका छन्, समाज कतातिर गइरहेका छन्, समाजले कस्तो खालको नेता र कस्तो खालको नेतृत्व खोजिरहेको छ भन्ने कुराको पनि हाम्रो एकीकृत समाजवादी पार्टीले चाहिँ योभन्दा अगाडि विधान सम्मेलनमा चाहिँ तपाईँको युवाहरूलाई पनि क्यास गर्नुपर्छ भनेर युवाहरूलाई 20% सहभागी गराएको छ। 40 वर्षभन्दा मुनिका युवाहरूलाई चाहिँ 20% सहभागी गराएको छ। र हामीलाई के विश्वास छ भने यो दशौँ महाधिवेशनले यो अहिले हाम्रो समाजले, जनताले र यो देशले खोजिरहेको अहिलेको राजनीतिक चाहिँ राजनीतिमा चाहिँ तपाईँको चाहिँ नेतृत्व हस्तान्तरण, किनभने हामीले हिजो तपाईँको चाहिँ 32 सालभन्दा अगाडि देखेका हाम्रा नेतृत्वहरू आज पनि तपाईँको चाहिँ 62 63को जनआन्दोलन, संविधान आइसकेपछि मुलुक 81मा पुग्दा पनि हामीले त्यही नेतृत्व निरन्तर देखिरहेको छौँ। त्यस कारणले हामीले अहिले मलाई लाग्छ, मेरो विश्वास हो, हामीले चाहिँ हाम्रो अग्रज नेताहरूप्रति एकदमै धेरै सम्मान छ। उहाँहरू हाम्रा आदरणीय अध्यक्षज्यू, सम्मानित नेताहरूप्रति हाम्रो एकदमै धेरै सम्मान छ। उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले देशले, जनताले खोजिरहेको र अहिलेको चाहिँ परिस्थितिमा नेतृत्व गर्न सक्ने वैचारिक र सैद्धान्तिक र उमेरको हिसाबले पनि अलिकति युवा र तपाईँको वैचारिक पनि, र अर्को कुरा चाहिँ हामीले के भनिरहेको छौँ भने राजनीतिक पुस्तान्तरण गर्न जरुरी छ भनेर भनिरहेको।
दिग्गज पाएको
त्यस कारणले यो महाधिवेशनमा सम्भवतः हामीले चाहेको जस्तो, हामी अन्डर 40ले चाहेको जस्तो एकदम एकदम हामीलाई नेतृत्व हस्तान्तरण हुन्छ भन्ने हाम्रो विश्वास छ।
युवाहरूलाई सम्मान, युवाहरूको स्थान होइन यो। हस्, धन्यवाद। यहाँ दाई हुनुहुन्छ होइन, उहाँसँग अनि कुरा गर्नु
युवाबाट भइहाल्यो होइन, पछाडि सोध्नु त
तपाईँकै सोध्न चाहेँ हो। हजुर नमस्कार, तपाईँको नाम?
मेरो नाम केशव कुँवर, मेरो घर चाहिँ अछाम हो। म अनि राष्ट्रिय आयोजक कमिटी सदस्य र सिटिबिटीको सहसचिव पनि हो।
अब यो तपाईँले चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यता पद्धतिबाट अधिवेशन होस् जस्तो लाग्छ कि सर्वसहमतिबाट अधिवेशन होस्?
हामी सर्वसम्मत हो भनेर चाहन्छौँ। त्यो सर्वसम्मत भएपछि सबैलाई मिलाएर यो नयाँ पुस्ता
किन सर्वसहमत, किन लोकतान्त्रिक पद्धतिलाई किन नअपनाउने?
जस्तै हामी अहिले भर्खरै बनेको पार्टी 3 वर्ष भयो, हामीले विगत 3मा भएका हाम्रा गल्ती कमजोरीले सच्याउँदै त्यही भएर सर्वसम्मत गर्न आवश्यक छ। यति भएको खण्डमा चाहिँ अधिवेशन चुनावमा जाने छ। यो तर भने चाहिँ हामी जुन नौौँ महाधिवेशनमा गल्ती भयो, नौौँ महाधिवेशनमा गल्ती भयो, त्यो गल्ती चाहिँ दसौँ महाधिवेशन नदियोस् भनेर हामी सर्वसहमत नै चाहन्छौँ।
भनेको लोकतान्त्रिक पद्धतिबाट अधिवेशन भएको नराम्रो हो भन्ने हो।
नराम्रो भन्न खोजेको केही त्यहाँ गल्तीहरू हुन्छन्, त्यहाँ गुट उपगुटहरू सिर्जना हुन्छन्, त्यही नहोस्, बरु सर्वसहमत सब
भनेको गुट उपगुट सिर्जना नहुने, सहमतिले सबैको मनमा बस्न सफल हुने तरिकाले निर्वाचन होस्, यो चाहिँ अधिवेशन होस्।
त्यो भन।
हस्, धन्यवाद।
म उर्वा दत्त पन्त, स्थायी कमिटीको सदस्य।
ए, यो अब यो नेतृत्वले भनौँ, यो पार्टीले चाहिँ कस्तो किसिमको नेतृत्वको अपेक्षा गरेछ
हजुर, पार्टीले चाहिँ एकदम यो महाधिवेशनबाट हामी एकदम इमान्दार, एकदम पाको र एकदम सक्षम र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले ख्याति प्राप्त नेतृत्व निर्माण गर्न चाहन्छौँ।
यो महाधिवेशनबाट? अब के छ, माधव कुमार नेपालले आजको दिनसम्म त उहाँ नै हुनुहुन्छ क्यारे होइन?
हजुर,
अब उहाँको पछाडि आउने सम्भावना अथवा उहाँले छोडेर अर्को नेतृत्व ल्याउने सम्भावना कतिको छ?
होइन, आजको सन्दर्भमा यो महाधिवेशनले त कमरेड माधव नेपाललाई नै अध्यक्ष निर्माण गर्छ, तर उहाँको पछाडि क्षमतावान दर्जनौँ व्यक्तिहरू हुनुहुन्छ। त्यसपछि पार्टीका तत्त कमिटीहरूले निर्णय गर्छ।
एउटा नबुझेको कुरा चाहिँ पार्टी फुटेर गठन भएको भनौँ न, पार्टी चाहिँ निर्माण भएको भर्खरै मात्र हो, 5 वर्ष भयो, अलि भएको छैन होइन?
भएको छैन, हामीले 3 वर्षमै अधिवेशन होइन, त्यसमा भ्रम नपरोस्, किनभने होइन तपाईँ अरू सबैलाई पनि सोध्नु होला, अरू सबै कम्युनिस्ट पार्टीले पनि कतिवा अधिवेशन गरे, अर्थात् एमाले पनि दसौँवा गर्यो यो अघि, अनि उसले त्योभन्दा पहिलाका 4, 5, 6, 1, 2, 3 कहिले गरेको थियो।
तर अधिवेशन चाहिँ दशौँ भनेर लेखिएको रहेछ क्या, किनभने अधिकांशको सवाल त्यही नै छ क्या।
त्यसकारण कम्युनिस्ट पार्टीको निरन्तरताको मूलधार जो हुन्छ त्यसले यसको पछिल्लो अधिवेशनको रूपमा दशौं महाधिवेशन हो हाम्रो
पार्टी गठन भन्दा पनि यो समग्र कम्युनिस्टको चाहिँ
समग्र आन्दोलनको, समग्र कम्युनिस्ट आन्दोलनको।
हो। हस्, धन्यवाद।
धन्यवाद।